बिस्तारै तिमी केही दिनपछि आफ्नो गाउँ फर्कने भयौ। मेरो मनमा कता कता उडिरहेको त्यही सिमलको भुवा जस्तै एक्लो भयो र तिम्रो नैराश्यता देख्दा तिमीलाई खुसी बनाउन देखावटी मन्द मन्द हाँसिरहे। तिमीलाई राम्रोसँग जाऊ भन्न पनि मेरो आँखा रसाए। तिमी पुग्यौ वा पुगेनौ केही थाहा नै पाइन। तिमी त आफ्नो गाउँ पुगिसकेर गाडीबाट ओर्लन साथ त्यसै पल मेरो गाउँ आउने गाडी चढेर मेरै गाउँ फर्किएछौ। तिमीलाई भोलिपल्ट देख्न साथ मैले आफ्नो खुसी आफ्नो आँखाबाट थाम्नै सकिनँ र त्यही पलमै मैले थाहा पाएँ कि मायामा यस्तो मिठो तागत पनि हुने रहेछ। मेरो रसाएको आँखा देख्दा तिमी एक अभिव्यक्त भावुकताको कैद बन्यौ। तिमी कहिले पनि पिर नगर्नु कि यसलाई के उपहार दिउँ, यसलाई कसरी राखौँ, कसरी माया गरौँ। मलाई उपहारमा तिमीबाट महँगो गहना र सम्पत्ति केही चाहिँदैन, मात्रै तिम्रो सत्य कर्म, मिठो वचन र विश्वास चाहिन्छ। अनि मेरो प्यारो तिमी, मलाई कुनै पनि पर्वमा तिमीबाट महँगो होटलको खाना, गाडी घोडाको चाहना नै छैन। मलाई तिम्रो घरको छतमा मेरो लागि एउटा इज्जतको प्यारो ठाउँ पाए पुग्छ। तिमी मलाई तिम्रो आफन्तजन र साथीभाइहरूसँग राम्रो परिचय गराउँछौ, यसमा म पूर्ण विश्वस्त छु। तर साथीहरूको बीचमा माया मात्र होइन, फोटोमाथिका मिठा शब्दहरू मात्र होइन, मलाई वास्तविक जीवनमा पनि इज्जत र मिठो माया चाहिन्छ। तिमी मलाई झुटा कसम नदेऊ। म यति चाहन्छु कि हाम्रो कारणले परिवारमा कुनै असर आउन काम नहोस् र हामीबीच यति मिठो सम्बन्ध होस् कि जुन कसैले पनि कुनै किताब या चलचित्रमा मात्र सुनेको देखेको होस्। तिम्रो र मेरो जीवन मलाई परात्माको मिलन जस्तो लाग्छ। म तिमीलाई हरेक आकृतिमा पाउँछु। यो निलो आकाशमा माडिएको सेतो बादल तिमी हौ। म चर्को घाममा आफ्नो कदम चाल्छु, तिमी माथिबाट ढपक्कै मलाई छोपेर शीतल पारिदिन्छौ। म खुसीले त्यो बादल तिमीलाई सम्झेर हेर्ने र छुन चाहन्छु, तर सक्दिनँ। र त्यो सेतो बादल सबैतिरबाट पोको पर्दै एक अर्कामा लतपतिँदै बेरिन्छ। बादलको त्यो सौन्दर्य देख्दा म फेरि पनि तिमीलाई नै सम्झन्छु। तिमी र म आफ्नो तृणा मेटाउन एकै ठाउँ भेटिए झैँ। तिमीसँग कहिलेकाहीँ हकको कुरा पनि गर्न मन लाग्छ, गरौँ। तिमीसँग कुरा गर्दा म बच्चा जस्तो बन्छु अनि एकै सासमा सबै कुरा सुनाउँछु। बीचबीचमा तिमी मुस्कुराउँछौ र मैले के भयो भनेर सोद्धा केही होइन भन्छौ। तिमीलाई के लाग्छ, म कारण पत्ता लगाउन सक्दिनँ होला? तिम्रो हाँसोको कारण, खुसीको रहस्य मलाई पनि आज जान्न मन लाग्यो। तिम्रो मनले मसँग मात्र झुट बोल्छ नि, अनि ती ओठले त्यो मुस्कानको हकदार म मात्रै छु नि। आफ्नो जीवन कसैसँग बाँड्नको लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा नै स्वीकृति हो। त्यो मान्छेलाई पूर्ण रूपमा स्वीकार्न सिक्नुपर्छ। उसको राम्रो नराम्रो सबै कुरा अँगाल्न सक्नुपर्दछ अनि बल्ल त्यो सम्बन्ध मौलाउँछ। एक अर्काको कमी कमजोरी खोज्न, खसाल्न, तौलिन, धनी गरिबको हिसाब राख्न खोज्यो भने त्यो सम्बन्ध छिट्टै चियावट आइदिन्छ। त्यसको सट्टामा उसलाई हौसला दिन र उसको प्रेरणा बन्न सक्नुपर्दछ। मायामा लगाव हुनुपर्छ, त्याग गर्न सक्ने क्षमता हुनुपर्छ। यदि त्यही व्यक्तिसँग जीवन बिताउने नै हो भने एक अर्काप्रतिको दोष यो हो भनेर घचघचाउने, पतन बनाउने भन्दा पहिले एक अर्काले आफ्नो आफ्नो गल्ती स्वीकार गरी माफी माग्न र गल्ती सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आफूले माया गरेको मान्छेलाई कमजोरीको उसको शक्ति बनाइदिन मद्दत गर्नुपर्छ। त्यसैले गल्ती सुधार्ने मौका पनि दिनुपर्छ। पूर्ण निष्ठाले गहिराईमा पुगेर माया गर्नुपर्छ। एकअर्काको इज्जत गर्न सिके सम्बन्ध आफै मजबुत बन्छ। म तिमीलाई पनि तिम्रो हरेक उत्सवमा केही दिन सक्दिनँ, सायद म केही दिन लायक बनेको छैन। म माथि विश्वास गर, म तिमीसँग तिम्रो शून्यताबाट मिसिएर एउटा बग्ने नदी बन्न सक्छु। म तिम्रो हरेक जन्मदिन आउँदै गर्दा हृदय ठुलो बनाएर आशीर्वाद भनिदिन्छु। यो ब्रह्माण्डमा रहेको हरेक वस्तुले तिमीलाई देख्ने, तिमीलाई सुन्ने र चिन्ने सबैले तिम्रो सफलताको गीत गाउन ती चराहरू पनि तिम्रो खुसीमा नाच्न, गाउन, उत्सव मनाउन बाध्य हुने। अनि एउटा कुरा याद गर्नु, तिम्रो कमाइले होइन, तिम्रो सत्कर्म, राम्रो संस्कारले तिम्रो बा आमालाई तिमी जन्माउनुको ठुलो सार हुन्छ। मेरो आशीर्वादले तिमीमा सदैव तागत, जोस, उमङ्ग छाइरहोस्। मेरो प्रार्थनाले तिम्रो दुःख, पीडा र निराशता तिमीलाई नै खबर नगरी टाढा राखोस्। तिमीले देखेका हरियो दुबो जस्तै सप्तरङ्गी सपना पराल जसरी सुकेर कहिले नजाओस्। मैले तिमीलाई यसै चाहेको होइन, मैले तिम्रो मायामा आफू हुनुको अस्तित्वको अर्थ पाएकी छु। तिमीसँगै जोडिएको एउटा ठुलो सपना छ। तिम्रो नामको सिन्दुरले आफूलाई पूर्ण रूप बनाउन मन छ। त्यो सिन्दुरको धर्कोले तिम्रो आयु लामो होस् भनी कामना गर्नु मन छ। तिमी हाम्रो जीवनमा आएको चुनौतीलाई सहज रूपमा जित्ने आँट र हिम्मत राखिदेऊ। म जिन्दगीभर झुकेर सबै नातालाई सयपत्री फुल जसरी फुलाएर राख्नेछु। डुब्न नडराई मन खोलेर माया गर्न सके मायाले कहिले डुबाउँदैन। हावाले मलाई चारैतिरबाट तिम्रो स्पर्श गराउँदै कता कता काउकुती लगाउँदै सुस्त भाग्ला, तर त्यही सुगन्ध दिने मलाई माया गर्ने हावालाई तिमी भनेर अँगाल्न खोज्दा तिमी नै पाउँदिन कि? मलाई त चारैतिर तिमी नै तिमी हुनुको आभास हुन्छ। ब्रह्माण्डमा हरेक वस्तुले तिम्रै स्पर्श गराउँछ अनि तिमीलाई नै। काश मेरो जस्तो सोचाइ तिम्रो मनमा नहोला, तर मलाई बस तिम्रो हुनु छ र आफूलाई तिम्रो बनाई सयौँ जुनी कटाउनु छ।